पछि ल्याएर चार तारे झन्डा पनि राखियो। अर्थात् पृथिबीनारायणशाहको शालिग तोड्नेहरू गान्धीका पूजा गर्ने थिए र माओका पूजा गर्ने थिए। पृथिबीनारायणशाहको शालिग तोडेको एउटा संकेतिक लक्षण छ। अर्थात् पृथिबीनारायणशाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको, त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेनछ। त्यसको सन्देश त्यही हो। होइन भने ती आन्दोलनकारी अहिले सत्तामा छन्। जसले यो देश नामाकरण गरायो, जसले यो देशलाई नेपाल बनायो, त्यसको एक दिन छुट्टी दिएर त्यसको चाहिँ कुनै सम्मान गर्दैनन्। त्यसको अर्थ के हो भने उहाँहरू यो देश विखण्डन गर्न चाहनुहुन्छ। त्यसपछिका घटनाक्रममा नेपालको झन्डा फेर्छु भन्ने आन्दोलन पनि आए। एकजना दाहाल थरघका नेता थिए, तिनले ठुलो आन्दोलन गरे नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो? त्यो कुरो हामीहरूले बुझ्यौन भने हाम्रो यो देश रहँदैन। त्यसैले मेरो निवेदन गराई यो शक्ति हामीहरूले पहिचान गर्यौन भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ।
खालि राष्ट्रिय एकता दिवस सामान्य रूपमा मनाउने र पृथ्वी जयन्ती नमनाउने, सार्वजनिक बिदा पनि नदिने जुन किसिमको क्रियाकलाप गरेको छ, त्यसले हामी सम्पूर्ण नेपालीहरूलाई एक किसिमले ठेस लागेको छ। जसले यो मुलुकको निर्माण गरे, जसले यो मुलुकलाई एकीकृत तुल्याए, जसको कारणले आज हामी नेपाली हौँ भनेर गर्वका साथ बोल्न, बाँच्न र आफ्नो पहिचान दिन सक्दछौँ, तिनै व्यक्तित्वप्रति पनि आज सरकारले जुन किसिमले असंवेदनशील भएको छ र अपमान गरेको छ, त्यसले हामीलाई ठेस लागेको छ र नेपाली मनहरू उडिएको अवस्था छ।
पछि ल्याएर चार तारे झन्डा पनि राखियो। अर्थात् पृथिबीनारायणशाहको शालिग तोड्नेहरू गान्धीका पूजा गर्ने थिए र माओका पूजा गर्ने थिए। पृथिबीनारायणशाहको शालिग तोडेको एउटा संकेतिक लक्षण छ। अर्थात् पृथिबीनारायणशाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको, त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेनछ। त्यसको सन्देश त्यही हो। होइन भने ती आन्दोलनकारी अहिले सत्तामा छन्। जसले यो देश नामाकरण गरायो, जसले यो देशलाई नेपाल बनायो, त्यसको एक दिन छुट्टी दिएर त्यसको चाहिँ कुनै सम्मान गर्दैनन्। त्यसको अर्थ के हो भने उहाँहरू यो देश विखण्डन गर्न चाहनुहुन्छ। त्यसपछिका घटनाक्रममा नेपालको झन्डा फेर्छु भन्ने आन्दोलन पनि आए। एकजना दाहाल थरघका नेता थिए, तिनले ठुलो आन्दोलन गरे नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो? त्यो कुरो हामीहरूले बुझ्यौन भने हाम्रो यो देश रहँदैन। त्यसैले मेरो निवेदन गराई यो शक्ति हामीहरूले पहिचान गर्यौन भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ। हामीहरूलाई आशंका छ नेपालको जस्तै परिस्थिति सिक्किममा पनि थियो। त्यहाँ राजा विदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो। त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन, यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीहरूलाई आशंका छ। त्यसैले अहिले राम्रो गरिदिएको भए हाम्रा नेताले हामीहरूलाई त्यो कुरो हामी नेपाली जनता क्षम्य गर्थ्यौँ। तर झिक्दे गाँड भनेको थप्दे गाँड भयो। 83% बजेट सामान्य खर्चमा लग्यो, 884 सभासद बनाए, 144 मन्त्री बनाए, 8वटा यो देशमा अहिले राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री र 8वटा सभामुख छन्। तिनको औचित्य के भयो त? प्रमाणित भएन। त्यसैले मेरो निवेदन गराई अब यो देश जोगाउन हामीहरूले एउटा अभियान चलाएका छौँ। त्यो अभियानको हाम्रो मान्यता के छ भने हामी मुङ्लिनसम्म सँगै जाउँ, पहिले यो देश जोगाउँ, यो देशका विरुद्ध लाग्ने शक्तिलाई परास्त पारौँ, त्यसपछि कोही मुङ्लिनबाट पोखरा जाला, कोही मुङ्लिनबाट गोर्खा जाला, कोही मुङ्लिनबाट नारायणघाट जाला, त्यतिखेरसम्म यो देश बचाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा बनेको संरचनाले यो देशलाई तहस नहस पारो, आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो, जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल, मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइरहेका छन्। एउटा आउँछ, अर्को जान्छ, अर्को जान्छ, अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। त्यसैले मेरो निवेदन गराई यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ, बात छोडिदिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ? यो देश नभएको भए कुन बालुवाटारको जग्गा खान्थ्यौ? यो देश नभएको भए कुन वाइट बडी खान्थ्यौ र एनसेल खान्थ्यौ? त्यसैले पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा अहिले भ्रष्टाचार गरिराखेका छन्। पृथ्वीनारायण शाहको आर्जन उनीहरूलाई पनि काम लागेछ, तर एक एक पैसा हिसाब किताब निकाल्छु भन्दै अन्तिममा फेरि एक भएर यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मिडियाका मित्रहरूलाई पनि म हार्दिक रूपमा धन्यवाद दिँदै स्वागत पनि गर्न चाहन्छु। आजको हाम्रो प्रेस मिटको मुख्य उद्देश्य भनेको 299औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउनका लागि सबै नेपाली नागरिकहरू, सम्पूर्ण सङ्घ संस्था आदि, प्रगतिशील राष्ट्रवादी देशभक्त सम्पूर्ण शक्तिहरू, स्वतन्त्र नागरिकहरू सबै एकै ठाउँमा भेला भएर पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाउनका लागि सबै नागरिकहरूलाई र सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, गुरुजनहरू सबैलाई अनुरोध गरौँ र राष्ट्रिय झन्डा मुनि सबैजना अट्टाएर पृथ्वी जयन्ती मनाउँ भन्ने सन्देश दिनका लागि आज यो प्रेस मिटको आयोजना गरिएको छ। आज यो प्रेस मिटमा धेरै विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। मैले सबैको नाम लिन म सक्दिनँ होला। हामीले कसैलाई अध्यक्षता पनि गराएका छैनौँ, आसन ग्रहण पनि गराएका छैनौँ, त्यसको लागि म क्षमा चाहन्छु। मैले सबै विशिष्ट व्यक्तित्वहरूको नाम लिन सकिनँ र मैले भुलेँ भने पनि माफ गरिदिनु होला। म केही विशिष्ट व्यक्तित्वको नाम लिन्छु। त्योभन्दा अगाडि म 1 मिनट टाइम खर्च गरेर विगतमा नेपाल सरकारले पनि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाउँथ्यो र सार्वजनिक बिदा पनि दिने कार्यक्रम रहेको थियो। तर केही समय यता नेपाल सरकारले खालि राष्ट्रिय एकता दिवस पनि सामान्य रूपमा मनाउने र पृथ्वी जयन्ती नमनाउने र सार्वजनिक बिदा पनि नदिने जुन किसिमको क्रियाकलाप गरेको छ, त्यसले हामी सम्पूर्ण नेपालीहरूलाई एक किसिमले ठेस लागेको छ। जसले यो मुलुकको निर्माण गरे, जसले यो मुलुकलाई एकीकृत तुल्याए, जसको कारणले आज हामी नेपाली हौँ भनेर गर्वका साथ बोल्न, बाँच्न र आफ्नो पहिचान दिन सक्दछौँ, तिनै व्यक्तित्वप्रति पनि आज सरकारले जुन किसिमले असंवेदनशील भएको छ र अपमान गरेको छ, त्यसले हामीलाई ठेस लागेको छ र नेपाली मनहरू कुडिएको अवस्था छ। यस सन्दर्भमा आज वामपन्थी नेतृत्वहरू, राष्ट्रवादी नेतृत्वहरू, काङ्ग्रेसका नेतृत्वहरू, स्वतन्त्र व्यक्तित्वहरू, मनिषाजी जस्ता नेपालको पहिचानलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउन सफल भएका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ र म सबैलाई पुनः स्वागत गर्दै यहाँ उपस्थित केही व्यक्तित्वहरूकोमा नाम लिन चाहन्छु। यो कार्यक्रम वास्तवमा सरकारले नमनाए पनि भरत बस्नेत दाई, जसले विगत लामो समयदेखि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाइरहनु भएको छ, वास्तवमा हामीले सबै नागरिकहरूले आफ्ना ब्यानर छोडौँ, आफ्ना पसललाई स्थगित गरौँ र उहाँलाई नै सहयोग गरौँ। र हरिबोल भट्टराई दाईले पनि यो कार्यक्रम भव्यताका साथ मनाउने जुन आयोजना गरिरहनु भएको थियो, उहाँहरू दुईजनालाई नै अगाडि सारेर उहाँहरूकै संयोजकत्वमा यसपल्टको कार्यक्रम मनाउँ भनेर हामीले अपिल गरिराखेका छौँ। र वास्तवमा उहाँहरूको जुन इनिसिएसन छ र खास गरिकन भरत दाईले लामो समयदेखि पृथ्वी जयन्ती मना।